यो स्टेयरकेसमा हामीले 9 इन्चको थिकनेस राख्नु पर्यो कि वेस्ट स्ल्याबको थिकनेस। वेस्ट स्ल्याब भनेको के हो भनेपछि यो हो कि यो दुईटा लाइनको बिचको फ्ल्याट पार्ट हुन्छ, त्यो भनेको वेस्ट स्ल्याब। यसको थिकनेस 9 इन्चको राख्नु पर्यो। अब युजल्ली हेर्ने हो भने हाम्रो बिल्डिङहरूमा यत्रो थिकनेसको वेस्ट स्ल्याब राखिँदैन, यहाँ त 9 इन्ची राखेको छ। अब त्यो कसरी घटाउने त हामीले भन्दाखेरि प्लानमा हेर्ने हो भने जस्तो अहिले हामीले डिजाइन गर्दाखेरि यो फ्लाइट लियो, यो फ्लाइटको ओभरअल लेन्थ चाहिँ हाम्रो यो पोर्सनदेखि यो पोर्सनसँग गइरहेको छ इफेक्टिभ लेन्थ होइन, जुन लेन्थको लागि चाहिँ हामीले डिजाइन गर्न खोजिरहेको छ होइन। केही गरी यो लेन्थलाई हामीले घटाउन सकियो भने त त्यसको लोड पनि मोमेन्ट पनि कम होला। सो यसलाई कसरी घटाउने भन्दाखेरि चाहिँ एउटा तरिका चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ यहाँ चाहिँ एउटा सेकेन्डरी बिम प्रोभाइड गर्ने, सेकेन्डरी बिम। अब सेकेन्डरी बिम प्रोभाइड गर्न पाएको छैन, के भयो भन्दाखेरि चाहिँ हाम्रो यो इफेक्टिभ लेन्थ चाहिँ यहाँबाट घटेर यहाँ बिचमा आउने भयो कि सेकेन्डरी बिमको बिचमा। हामीले कोलुमबाट लिनु परेन, सेकेन्डरी बिमबाट लिनु पर्यो। यो भयो कि सपोर्ट यो स्टेयरकेसको लागि। हामीले के गरिरहेछौँ भन्दाखेरि चाहिँ हाम्रो थिकनेस चाहिँ वेस्ट स्ल्याबको धेरै आएको छ, त्यसलाई घटाउनु पर्ने छ हामीलाई। त्यो घटाउनको लागि चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ इफेक्टिभ लेन्थ घटाउनु पर्यो। त्यो इफेक्टिभ लेन्थ घटाउनको लागि चाहिँ मैले के गरेँ, फ्लाइटको स्टार्टिङमा एउटा सेकेन्डरी बिम दिएँ।